आज चाहिँ म यहाँ हाईकिङ जान लागिरहेको छु। अरू साथीहरू माथि गइसकेका छन्, म चाहिँ अब एक्लै उनीहरूलाई पछ्याउँदै पछ्याउँदै जाँदैछु। यो हाईकिङ चाहिँ सल्लाहघारी नै घारी उकालो निकै माथिसम्म जाने प्लान छ। ढिलो उठेर अरू साथीहरू चाहिँ गइसकेछन्। हात्तीवन रिसोर्टबाट उकालो लाग्यो। वन पदमार्ग निकै माथि आइसके। साथीहरू अझै भेटिएका छैनन्। साथीहरू खासै हाम्रो 5:30 बजे रिसोर्टको बाहिर जम्मा भएर हाईकिङ जाने प्लान थियो। म भुसुक्क निदाएर 6 बजे मात्रै बिउजेछु। बिउजेर रेडी हुँदा हुँदा 6:30 भइहाल्यो। साथीहरू उकालो हिँडिहालेछन्। यो सल्लाहको घारी एकान्त सुनसान, न्याउली कोइली कराएको मात्रै आवाज सुनिँदो रहेछ। एक्लै हिँड्दैछु। हेरौँ साथीहरूलाई कहाँ भेटिन्छ। सबै सल्लाहघारी यस्तो भेटियो। साथीहरू चाहिँ कता लाग्यो? साथीहरू अझै भेटिनँ। बाटो दुईवटा रहेछ, म चाहिँ यता लागेँ। रमाइलो ठाउँ यो ध्वजा पताका टाङ्गेको ठाउँमा आइपुग्यो। साथीहरू अझै गायब। बाटो तल छ एउटा तेर्सो, यो उकालो। म उकालो लागेँ, साथीहरू कता गए केही थाहा छैन। अब कता लाग्ने? यतै लाग्नु पर्यो। जङ्गलभित्रबाट अलि खुल्ला भन्ने ठाउँमा आइपुग्यो। निकै माथि एउटा ग्रुप हिँड्दैछ, सायद म मेरो साथीहरू त्यही हो कि जस्तो लाग्दैछ। निकै माथि छन्, माथि अलिअलि। अब उनीहरूलाई भेट्ने गरी हिँड्नु पऱ्यो। थकित भयो। अब काठमाडौँ उपत्यका त पुरै केही नदेखिने तुवालोले ढाकेको रहेछ। रिसोर्ट पनि तल देख्यो हामी बसेको रिसोर्ट। वरिपरि जङ्गलै जङ्गल, तर सुनसान एकान्त ठाउँ। उकालो त ठाडै उकालो रहेछ सिधै। अझै जानु छ यस्तो उकालो। ल म यहीँ आइपुगेँ, फेरि साथीहरू गायब। कता गयो? अब यो बाटो हो कि उकालो हो? कता लागौँ त? उकालो लाग्यो मलाई, उकालो हिँड्न आएको। लु लाग्यो उकालो। कति रमाइलो डाँडा काँडा। होइन साथीहरू चाहिँ रमाइलो पनि हेर्दैन कि क्या हो, कि हिँड्ने कि भेटिँदैन नि त। यति रमाइलो ठाउँमा यसो हेर्नु, फोटो खिच्नु। रमाइलो ठाउँमा त आयो, तर बाटै पो हराएको थियो यहाँनिर। कता जाने हो त अब त? सकियो त, यता पनि गाडी छ। कता जाउँ जग्गा? यतै हो कि पस्नु पर्यो चाहिँ कता पर्ला।
बाटै हरायो, खोज्नु पऱ्यो एकछिन बाटो। त्यहाँदेखि आएको त्यसरी आइएछ, तर मान्छे गायब, तर बाहिर काठमाडौँ सहर। बाटो हरायो, भेटेन। अब फोन लाउनु पर्छ साथीहरूलाई, फोन पनि लाग्दैन। ए लाग्यो बल्ल फोन त लाग्यो, तर साउन्डै बुझेन कता हो कता, यता गएको हो कि। म चाहिँ यता लागेँ अर्कै बाटो। अब ओह्रालो त अनि पर मान्छेहरू दुई चारजना आउँदैछन्, त्यही पो हो कि मेरो साथीहरू। इन्द्र दाईलाई फोन चाहिँ लाग्यो, बुझिए पो, नेटवर्क नभएर। फाइनली बल्ल भेट भयो साथीहरूसँग। ल लाग्यो उकालो।
सिँढीभन्दा यो बेटर नि है हिँड्नलाई। त्यतातिरको झाडीमा छ।
के ऐसेलु भेट्यो? ए बोटै मात्र रहेछ ऐसेलु के।
यो बिहानमा सबैको प्रमाण
काफल चाहिँ मैले देखेकै थिइनँ अहिलेसम्म, यस्तो बनाएर।
घाम भएपट्टि अलिक पाकेको रहेछ।
यो अब यतिकै खाने हो।
यो चाहिँ नखाने होइन?
अँ, यो भित्रको सफा हेर।
सफाएर खाने।
हामी पनि खाइदिउँ न त अलिकति।
होइन, औषधि हो नि यो त।
यो चाहिँ के को औषधि हो?
औषधि त के को हो?
खास यो डायरिया हुँदाखेरिको लागि दहीमा हालेर खान्छन् होइन?
तिमीले चाहिँ खाइहाल्नुहोस्।
हो त।
ठिक हो, ठिक।